पैदल यात्रा। समीरले कहिल्यै लामो पैदल यात्रा गरेको थिएन। ऊ सधैँ आरामदायी बस र बाइकमा यात्रा गर्न रुचाउँथ्यो। तर यसपटक उसले केही नयाँ अनुभव गर्ने निर्णय गर्यो। नेपालको पहाडी बाटो हुँदै 5 दिन लामो पैदल यात्रा। गन्तव्य थियो अन्नपूर्ण आधार शिविर। ऊ एक्लै यात्रा गर्न चाहन्थ्यो, तर यात्रा कहिल्यै एक्लो हुँदैन भन्ने कुरा ऊ थाहा पाउनेवाला थियो। पहिलो दिन नयाँ बाटो, नयाँ साथीहरू। समीरले यात्रा पोखराबाट सुरु गर्यो। बिहानै उजुला बोकेर पदमार्गतर्फ लाग्यो। बाटोमा पहिलो दिन ऊ एक्लै हिँड्यो, तर बेलुकी घान्द्रुक पुग्दा ऊ केही नयाँ साथीहरूसँग भेट भयो। तेस्रो घुम्तीमा उभिएको थियो एक जापानी पर्यटक केन्जो। उसले नेपालीमा केही शब्द बोल्न चाहन्दथ्यो। "नमस्ते, तपाईँ पनि एक्लै यात्रा गर्दै हुनुहुन्छ?" केन्जोले सोध्यो। समीर मुस्कुरायो, "हो, तर अब सायद म एक्लो रहने छैन।" त्यही साँझ उनीहरू चुलोको वरिपरि बस्दै खाना खाए। सँगै फ्रान्सेली जोडी पनि थिए, जसले हिमालको सुन्दरतामा आश्चर्य प्रकट गरिरहेका थिए। समीरले पहिलो पाठ सिक्यो: यात्रामा सबै अपरिचितहरू साथी बन्न सक्छन्, केवल तपाईँ खुल्ला हुनुपर्छ। दोस्रो दिन कठिनाइ र प्रेरणा। दोस्रो दिनको यात्रा कठिन थियो। उकालो चढ्नुपर्दा समीरको खुट्टा दुख्न थाल्यो। थकाइले उसले बस्न लाग्थ्यो, तर अगाडि बढिरह्यो। एक मोडमा पुगेपछि ऊ अचम्मित भयो। बाटोमा एक अधवैँसे मानिस नाम विष्णु लामो पैदल यात्रा गर्दै थिए। उनी समीरभन्दा दोब्बर उमेरका भए पनि हिँडाइमा कुनै थकान थिएन। समीरले सोध्यो, "दाइ, तपाईँ कहिलेदेखि हिँड्दै हुनुहुन्छ?" विष्णु हाँसे, "5 दिन भइसक्यो भाइ, तर यात्राको मजा गति होइन, धैर्य हो।" त्यो शब्दहरू समीरको मनमा बस्यो। ऊ पनि हतार नगरी यात्रालाई मजा लिँदै अगाडि बढ्न थाल्यो। तेस्रो दिन अप्रत्याशित रमाइलो। तेस्रो दिन बिहानै समीर, केन्जो र विष्णु फेरि यात्रामा निस्किए। बाटोमा साना गाउँहरू पार गर्दै जाँदा एक पुरानो रेडियो बजिरहेको थियो, पुरानो नेपाली गीत। एक चिया पसलमा रोकिँदा बुढी आमाले सोधिन्, "कहाँबाट आउनुभयो?" समीरले मुस्कुराउँदै भन्यो, "सबै ठाउँबाट।" केन्जोले पनि टाउको हल्लायो। त्यहाँ अर्को रोचक कुरा भयो। केन्जोको नेपाली सिक्ने रहर थियो र बुढी आमाले उनलाई गुन्द्रुक र ढिँडो भनेको सिकाइन्। ती साना साना पलहरू नै यात्राको सबैभन्दा मनमोहक क्षण हुन सक्छ भन्ने पाठ समीरले सिक्यो। चौथो दिन कठिन क्षण र आत्मबल। जति माथि पुग्दै थिए उति चिसो बढ्दै थियो। बाटोमा बाक्लो हिउँ थियो, कतिपय ठाउँमा चिप्लो थियो। समीर एकपटक लड्न पुग्यो। खुट्टामा हल्का चोट लाग्यो। उसले सोच्यो, अब त म सक्दिनँ। त्यसैबेला विष्णु दाईले हात बढाए, "यात्रा केवल शारीरिक होइन, मानसिक पनि हो भाइ। एक पाइला अगाडि बढाउनुहोस्।" समीरले गहिरो सास तान्यो। त्यो चोटभन्दा ठुलो कुरा थियो हार नमान्ने आत्मबल। अन्ततः पाँचौँ दिन बिहान उनीहरू आधार शिविर पुगे। अगाडि माछापुच्छ्रे अन्नपूर्ण र धौलागिरी हिमालहरूको दृश्य अचम्मको थियो। केन्जो निकै उत्साहित देखिन्थ्यो। विष्णु दाई हिमालतर्फ हेर्दै शान्त थिए। समीरले आँखाबाट खुसीका आँसु लिएर सोच्यो, गन्तव्य केवल एउटा बहाना हो, तर यात्रा नै असली अनुभव हो। यो पैदल यात्राले समीरलाई जीवनका तीन महत्त्वपूर्ण पाठ सिकायो। अपरिचितहरू पनि साथी बन्न सक्छन्। यात्रा कठिन भए पनि धैर्यले गन्तव्य नजिक ल्याउँछ। गन्तव्यमा पुग्नु जति महत्त्वपूर्ण छ, बाटोमा सिकेका अनुभवहरू अझ महत्त्वपूर्ण हुन्छन्।